यी 10 सूत्र याद गर्नुहोस्, तपाई कहिल्यै दुखी हुनु पर्दैन। हार्दा हार्दैको अनुभवले मानिसलाई जिताउँछ। हार नै जितको एक हिस्सा हो। जसले पटक पटक हार्छ उसले प्रत्येक हारबाट केही सिक्छ र एक दिन उत्कृष्ट बन्छ। आफ्नो उद्धारका लागि स्वयंमा निर्भर हुनुपर्छ, अन्यमा होइन। हजारौं युद्धहरू जित्नुभन्दा महत्त्वपूर्ण कुरा हो आफैलाई चिन्नु। हामी जे सोच्दछौँ उही बन्दछौँ। हर गल्ती र प्रगति मनबाटै हुन्छ, तर गल्ती नै सर्वस्व होइन। तथापि गल्ती त्यसले मात्रै गर्छ जसले नयाँ सिर्जनाका लागि आफैलाई परीक्षणको भट्टीमा हाल्न तयार हुन्छ। त्यसैले तपाईहरूले पनि आजैका दिनदेखि गल्ती गर्न सुरु गर्नुहोस्। जब गल्ती गरेको थाहा हुन्छ त्यसलाई सच्याउनुहोस्। गल्ती जीवनको सबैभन्दा ठूलो शिक्षा हो। गल्ती प्रगतिको सूचक हो। गल्ती गर्नु कुनै गल्ती होइन, तर गल्तीदेखि पाठ नसिक्नु गल्ती हो। जिन्दगी परिवर्तन हुन वर्षौं लाग्ला, तर सोच एक मिनेटमै परिवर्तन हुन सक्छ। तसर्थ सोच परिवर्तनका लागि अरू कोही होइन, तपाई स्वयं जिम्मेवार बन्न सक्नुहुन्छ। सर्वदा सत्य मार्गमा हिँड्ने व्यक्तिको बाह्य र भित्री दुवै उन्नतिको द्वार खुल्दछ। एक दिन यमराजले मर्ने मानिसको सूची देखाउँदै एउटा मानिसलाई भने, तिम्रो आज अन्तिम दिन हो, यो सूचीमा तिम्रो नाम 1 नम्बरमा छ। त्यो मानिस मृत्युको डरले आत्तियो र यमराजलाई भन्यो, के म यमराजसँग बसेर एक कप चिया पिउन सक्छु? यमराजले भने, अवश्य। मानिसले चियामा निन्द्राको ट्याब्लेट मिलाएर यमराजलाई दियो। यमराजले चिया पिएर गहिरो निन्द्रामा मस्त सुते। त्यही मौका छोपेर त्यो मानिसले आफ्नो नाम मेटेर सूचीको अन्तिममा लगेर राख्यो। जब यमराजको निन्द्रा खुल्यो, मस्त निन्द्रा र चियाले प्रफुल्ल भएर यमराजले भने, तिमीले मलाई चिया पिलाएर धेरै खुसी गरायौ, यो सूची म अब अन्तिमबाट सुरु गर्छु। कथाको सन्देश, भाग्यको खेल बदल्न त्यति सजिलो छैन। सकारात्मक शब्द यति शक्तिशाली हुन्छ कि दुखाइको बखत कडा दुखाइनाशक औषधि जस्तै। संसारमा सबै औषधि त किन्न पाइन्छ, तर मनको दुःख मेट्ने औषधि कुनै सहरमा पनि भेटिँदैन। यही औषधि नभेटेर अस्ट्रेलियाको एक धनी व्यक्ति जसको आफ्नै निजी विमान थियो, उनले केही समय अघि आत्महत्या गरे आफ्नै आलिशान महलमा। महलले दुःखको मलम दिँदैन, तर झुपटी र खुल्ला आकाशको बास नै किन नहोस्, उसँग संसारलाई हेर्ने र बुझ्ने सकारात्मक दृष्टि छ भने हर दिन उसका लागि प्रकृतिको उपहार बन्छन्। मानिस उपलब्धिमा मातिन्छ र त्यसैले दुःखतर्फ डोर्याउँछ। त्यसैले पाएर दुखी हुनुभन्दा जीवनलाई बुझ्दै गुमाउँदा सुखी र आनन्दित हुन सक्नु नै मिठो जीवन हो। यदि तपाई पनि कतै दुख्नु भएको छ भने यी 10 आनन्दका र सन्तुष्टिका सकारात्मक क्याप्सुलहरू लिनुहोस्। नम्बर 1, जब आपद पर्छ सम्झनु अग्नि परीक्षा हुँदैछ। स्कुलको परीक्षा जस्तो सजिलो हुँदैन जिन्दगीको परीक्षा। घोकेर होइन, सोचेर हल गर्नुहोस्। नम्बर 2, दुःख भन्ने चिज सबैलाई पर्छ, तर जो दुःखमा पनि मन सम्हालेर खुसी हुन खोज्छ र सक्छ त्यो जिन्दगीमा कहिले दुखी हुनु पर्दैन। नम्बर 3, समय एउटा यस्तो इमान्दार वस्तु हो जो पर्खाउन लगाएर कहिल्यै धोका दिँदैन, एक दिन अवश्य आउँछ। नम्बर 4, जीवन पनि एउटा बगैँचा हो, कहिले शरद जस्तै फुल्छ, कहिले वसन्त झैँ हरियाली हुन्छ, त कहिले शिशिर झैँ ओइलिन्छ अनि कहिले ग्रीष्म झैँ खडेरीको चपेटामा पर्छ। नम्बर 5, खुसीको एउटा ढोका जब बन्द हुन्छ अर्को ढोका खुलेको हुन्छ, तर अक्सर हामी बन्द ढोकातिर यति धेरै हेर्छौँ कि खुलेको ढोकातिर हाम्रो आँखा कहिल्यै जाँदैन। धैर्य गर्नुहोस्, नयाँ ढोका भेटिनेछ। नम्बर 6, आत्मीयताको अङ्गालो मारेर पछाडिबाट छुरा घोप्नेहरूको पनि कमी छैन यहाँ, तर पछाडि कुरा काट्नेको स्थान पनि पछाडि नै छ। अगाडि आउने हिम्मत उनीहरूमा कहिल्यै हुँदैन। नम्बर 7, मृत्यु मानिससँग जन्मेदेखि नै पाहुना लागेर बस्छ र ऊ आयुलाई पनि आफूसँगै लिएर मात्रै फर्कन्छ। उसँगै बसुन्जेल बाँचिन्छ, जब फर्कन्छ जीवन सकिन्छ। मृत्यु मात्रै जीवनको अन्तिम सत्य हो, अरू सबै भ्रम हुन्। बाँच्दा जतिसुकै शक्तिशाली छु भनेर घमण्ड गरेर अरूलाई तर्साए पनि श्वास र दिन सकिएपछि त्यो खोक्रो शरीरले केही गर्न सक्दैन। मृत्युको शाश्वत सत्यलाई सदैव ख्याल गरौँ। नम्बर 8, मेहनत सिँढी जस्तै हुन्छ अनि भाग्य लिफ्ट जस्तै। कुनै पनि समय लिफ्ट बन्द हुन सक्छ, तर सिँढी जहिले पनि खुल्ला हुन्छ र उचाइतर्फ लैजान्छ। नम्बर 9, समस्या जब जब आउँछ ऊ एक्लै आउँदैन, लाभा लस्कार सहित आउँछ। जीवन एउटा पहाडको सडकमा मोटर चलाए जस्तै हो। चिल्ला सडकमा कार चलाए जस्तो मात्र जीवन होइन। त्यसैले यात्रा हो, उतार चढाव त आइरहन्छ। त्यसैले आरामसँग यात्रा गर्नुहोस्, गियर बदल्दै बदल्दै।